यहाँनिर। यहाँ चाहिँ
रमाइलो।
ओइ बाटो त डेन्जर छ त। यो गाउँमा पनि पुरै पिच रोड बन्छ अरे भनेर हल्ला सुने हो। हावा चाहिँ खत्रै चलिरहेको छ यहाँ, माइकमा चाहिँ साउन्ड आएको छ कि छैन। ल ल ल ल ल
रमाइलो।
ल हेलो गाइजहरू, हामी चाहिँ खोलाबाट अब फर्किँदैछौँ। अहिलेको बाटो चाहिँ अप्ठ्यारो बाटो चाहिँ हामी जान नसक्ने अवस्था भइसकेको छ।
आउनु सकिने जान नसकिने।
त्यो भन्दा नि एउटै बाटो कति जानु भन्ने हो क्या, त्यही भएर हामी चाहिँ दोस्रो बाटो जाँदैछौँ। हेरौँ बाटो के कस्तो छ यताको, बाल्लै बाल्लो छ क्या, फेरि बाल्लामा धसिन्छ, त्यही छ अलिकति समस्या। आमामामा पुरै यस्तो छ है बाटो गाइजहरू, एकदम बाल्लै बाल्लाको छ। यहाँ बाल्लै बाल्लामा चाहिँ हामीले एकदम गाह्रोसँग भइरहेछ होइन, गाडी एकदम डान्स हानिरहेछ, फस्ने अवस्थामा पनि छ पुरै। आमामामामामामा के भन्नु, यस्तो गाह्रो भइरहेछ कि। आमामा होइन निस्किने बाटो चाहिँ कता छ भन्ने हो क्या। अरे रे भाया, होइन बाटै छैन कि अब यहाँबाट त, खोइ केही देख्दिनँ त म त, कता निस्किनु त नि। हामी चाहिँ खोला खोला आइरहेको छौँ है, बाटो चाहिँ देखेको छैन कता निस्किने हो भनेर।
होला भन्ने हो हाम्रो पनि छ त
यता र यहाँ छ छ छ छन् चाहिँ रहेछ है, जे होस् हामी यताबाट जाँदैछौँ गाइजहरू। आमामामा यहाँ अगाडि हेर्न सक्नुहुन्छ बाल्लै बाल्ला छ। यो बाल्लाहरूले गर्दाखेरि एकदम गाडी चाहिँ फस्ने सम्भावना उच्च जोखिममा। अरे रे रे रे, अरे रे रे रे, के हो
खरो बल गरेको थियो गर्नु।
अन्त। ल गाइजहरू यस्तो छ है, बाटो चाहिँ खत्तमै छ, खत्तम खत्तम त के भनौँ, माटै माटो छ, त्यही भएर हिँड्नु पनि गाह्रो परिरहेछ हामीलाई। अब उता बाटो सानो, यता बाटो ठुलो, तर यस्तो गाह्रो छ है यहाँ हेर्न सक्नुहुन्छ। ल यहाँ चाहिँ यस्तो रहेछ, कता निकालौँ यता ल, निस्क्यो निस्क्यो यार, म त फसिन्छ जस्तो लागिरहेको थियो। कति हो बाल्ला पनि बाल्लै सकिँदैन त यार, यो बाल्ला सक्यो भने चाहिँ फटाफट लिएर जानु पऱ्यो भनेको त उता मेन रोड नपुग्नुन्जेलसम्म। ल ल ल ल ल
नाचिहाल्छ पछाडिको पाङ्रा अगाडि चिल्ला भन्ने तेर्सिहाल्छ त।
ल गाइजहरू पुरै के भन्नु, एकदम कन्ट्रोल गर्नै गाह्रो भइरहेछ।
कति आएको छ यहाँ
नागिन डान्स गर्छ यार गाडीले।
भिडियो डान्स
ल ल ल ल
तेरा
यस्तो छ है गाइजहरू, एकदम गाह्रो छ गाउँतिर यस्तो माटोमा नलानु होला। अब म जस्तो प्रोफेसनल पऱ्यो भने त होइन निकाल्न सक्नुहुन्छ, नयाँ नयाँ हुनुहुन्छ भने चाहिँ नकुदाउनु होला यस्तो बाटोमा।
कृपया डर्ट बाइक बोकेर आउनु होला।
फेरि बाइक काँधमा बोकेर लिएर घर लिएर जानुपर्छ, त्यो हुनाले। ल बाटो चाहिँ यस्तो छ है एकदम, तर रमाइलो हुन्छ है। तपाईँहरू यस्तो फर्स्ट टाइम आउँदै हुनुहुन्छ नि यस्तोमा एक्सपिरियन्स गर्न चाहिँ रमाइलो हुन्छ। अरे रे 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 अरे रे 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 तानो भाइ।
अंदर ही अंदर पाल्मा में गड़ गया रे।
अरे यार उ त्यहाँसम्म हो। अब यहाँ गएपछि त मेन बाटो आउँछ, गाडी रेगुलर हिँड्ने, त्यसपछि चाहिँ फस्दैन साथीहरू। एकदमसँगले हामी चाहिँ मेहनत गर्नु परिरहेछ, हातको कसरत भइरहेछ मजासँगले। ल ल ल ल ल के हो ए ए ए के हो यस्तो चमत्कारमाथि चमत्कार।
ए
अय्या ल बल्ल चाहिँ अलिकति राम्रो बाटो आइसकेको छ है गाइजहरू। हामी चाहिँ अब चाहिँ हामी फटाफट जान्छौँ, अब हामी रोकिँदैनौँ। ओहो ल अब चाहिँ भने कुदाउने हो क्या, उडाउनु मिल्दैन मात्र, नत्र उडाइदिन्थ्यो पनि। अब चाहिँ हामी फटाफट कुदाउने हो। यस्तो आमामामा हावा पनि कति धेरै चल्यो हौ। गाह्रो छ गाइजहरू, गाह्रो छ। यहाँ हेर्न सक्नुहुन्छ गाइजहरू। ओहो नि हावा चाहिँ खत्रै चलिरहेको छ यहाँ। माइकमा चाहिँ साउन्ड आएको छ कि छैन हावाको, नत्र भने हावा चाहिँ खत्रै आइरहेको छ। पछाडि धुलो नि खत्रै उडिरह होला है। ल हेर्न सक्नुहुन्छ गाइजहरू, हामी चाहिँ खोला गएर फनक्क घुमेर आइसकेको छ, एक राउन्ड घुमेर। हामी फेरि खतरा हो नि त। ल हेर्न सक्नुहुन्छ तपाईँहरूले, हाम्रो मरिन गाउँपालिका वडा नम्बर 5 को चाहिँ वडा चाहिँ यताभित्र जानुपर्छ है यहाँ। अनि यस्तो छ होइन, हामी चाहिँ यहाँ पुरै पिच रोड हुन लागिरहेको छ। अब वैशाखभित्रमा चाहिँ यो गाउँमा पनि पुरै पिच रोड बन्छ अरे भनेर हल्ला सुने हो। यहाँ हेर्न सक्नुहुन्छ कुलेसहरू सब बनाइसकेको छ यहाँनिर, के भन्छ ड्रेन। त्यही भएर यता चाहिँ अहिले धुलो सुलो खाइराख्नुपर्छ। त्यही भएर तपाईँहरू धुलो खान मन छ भने यो बाटो पनि आउन सक्नुहुन्छ। अब छिट्टै नै अब एक डेढ
हाम्रो मेन रोड चाहिँ यसको माथि माथि कुदाउने थियो, अलिकति पुरा भएको छैन।
ओहो त्यसमा चाहिँ नकुदाउँ होला, गाह्रो पर्छ। काम हेर्न सक्नुहुन्छ फटाफट, लगभग एक महिनाभित्र यो यति कामहरू चाहिँ भइसक्यो हो। मैले सुनेअनुसार चाहिँ 1 करोडको बजेट हो यो पिच रोड बनाउने, झन्डै 1 किलोमिटरको जति होला। सबै कुरा यो ड्रेनहरू सबै बनाएर चाहिँ पिच रोड बनाउने चाहिँ कुरा चाहिँ 1 करोडको बजेट हो। 1 करोडको बजेटमा टिक्का टिक लगाएर होइन हामी। ओइ बाटो त डेन्जर छ त। अनि हामी आइसकेका छौँ यहाँनिर। यहाँ चाहिँ स्कुल छ है, यता हेर्न सक्नुहुन्छ। ल हामी आइसक्यौँ होइन त।
दसैँको टाइममा चाहिँ
ल ल हामी चाहिँ यहाँसम्म आइसकेका छौँ। ल यहाँ पसल चाहिँ बन्द रहेछ है, यहाँ पसल छ अरे भनेर सुन्नुमा आएको थियो। अनि र आजको हाम्रो भिडियो चाहिँ यतिमै रोकिन्छ होइन। तपाईँलाई मन परेमा लाइक सेयर सब्सक्राइब गरेर नभुल्नु होला।